पाप्सनका अध्यक्ष र एनपाप्सनका महासचिवजी, आदरणीय पत्रकार मित्रहरू, ऋषिजीको प्रश्न मैले भन्दा पनि अभिभावकीय कोणबाट त मैले भन्ने भएँ, तर तपाईँको कार्यक्रममा स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयका प्रतिनिधि पनि भइदिएको भए धेरै राम्रो कुरा हुन्थ्यो। अब उहाँ आइदिएको भए उहाँहरूका कुरा धारणा सुन्न पाए हुन्थ्यो। हामीले अहिलेसम्मका आधारमा, अहिलेसम्म भएका कुराका आधारमा केही कुरा भन्न सक्छौँ। त्यो भनेको के भने स्वास्थ्य मन्त्रालयले जब केही जिल्लाहरूमा रेड जोन घोषणा गरेर आफ्ना बालबच्चा नपठाऊ भनिसकेपछि अभिभावकले कसरी पठाउने, होइन? स्वास्थ्य मन्त्रालय हामी चाहिँ के चाहन्छौँ भने नेपाल सरकार आफै सङ्घीय सरकार एकद्वारबाट चलेको छैन कि स्वास्थ्य एउटा कुरा भन्ने, गृह एउटा भन्ने, स्वास्थ्य एउटा, शिक्षाले अर्को विज्ञप्ति निकाल्ने, एकल अधिकार भनेर बुर्रुक्क बुर्रुक्क उफ्रिने स्थानीय सरकारहरू, होइन? नेपालको संविधानको अनुसूची 8 अनुसारको चाहिँ अधिकार प्राप्त नेपालको स्थानीय सरकारहरू चुइक्क नबोल्ने। एउटा नेपालगञ्ज नगरपालिकाले चाहिँ तपाईँको बल्ल विद्यालय बन्द गर्यो, अनि काठमाडौँ महानगरपालिकाले एउटा स्टेटमेन्ट निकाल्छ। यो अन्तर्द्वन्द्व किन? यो कस्तो भने यो हेल्थको प्रोटोकल, हेल्थको आधारभूत सिद्धान्तभन्दा बाहिर गयो के कुराहरू। यसरी जानु राम्रो हुन्थेन, यो शोभनीय कुरै होइन कसैको लागि, समाजको लागि पनि होइन। वास्तवमा विद्यालय बाहिर पनि विद्यालय आउँदाखेरि जोखिम बढी छ भन्ने कुरा भनियो, त्यो अभिभावकीय कोणबाट हेर्दा त्यो हामीले स्वीकार्नै पर्छ। तर विद्यालय बाहिर पनि अहिले सार्वजनिक यातायातहरू हेर्नुभयो भने खचाखच भरिएको छ। आज बिहान एउटा अभिभावकले मलाई फोन गर्नुभयो, विद्यालय बन्द भएन, मेरो बच्चा त कलेजमा पढ्छ, लौ न बन्द गरिदिनु पऱ्यो कलेज भने। मैले कलेजको त प्रोटोकल पालना भइहाल्छ नि, के कुरा गरेर तपाईँहरूले? हाम्रो चाहना भनेको त कलिला बालबालिका पढ्ने ठाउँ जहाँ जोखिम छ त्यो ठाउँसम्म चाहिँ बन्द गर भन्न खोजेको छौँ हामीले भनेको। उहाँले के भन्नुभयो थाहा छ? मेरो आफ्नो साधन छैन, मेरो छोरछोरीको माइक्रो बसमा चढेर जान्छ, मान्छे खाँदेर लैजान्छ, त्यहाँबाट सङ्क्रमण भयो भने कसले जिम्मा लिन्छ भन्नुहुन्छ। जवाफ के दिने हामी? मतलब एउटा मनोविज्ञान, अभिभावकीय कोणबाट आउने मनोविज्ञान यस्तो छ। र अर्कोतर्फ केही अभिभावकहरू अहिले के हुनुहुन्छ भने आज हेर्नुभयो भने आज शुक्रबारको दिन धेरै काठमाडौँ र ललितपुर भक्तपुरका विद्यालयहरूमा विशेषतः अभिभावकहरूले आफ्ना नानी बाबुलाई पठाउन कम गर्नुभएको छ, सङ्ख्यात्मक रूपमा कम भएको छ आज। यो ख्याल गर्नुपर्ने कुरा। र केही विद्यालयहरू बन्द पनि भएका छन्। ललितपुरमा आज मात्र मेरो जानकारीमा भइरहेको बन्द हुँदै खुल्ने क्रम छ। स्वाभाविक रूपले अब कोरोनाको सङ्क्रमणबाट सधैँ भाग्न पनि सकिँदैन, कसरी जोगिने, हेल्थको प्रोटोकल पालना गर्ने भन्ने कुरा, त्यो सिद्धान्त त हामी सबैले अङ्गीकार गरेको, पालना गर्नै पर्ने कुरा हो। ललितपुरको एउटा विद्यालयमा अब हिजो बेलुका थाहा भएछ कक्षा 10 को विद्यार्थी अस्तिबाट कोरोना सङ्क्रमित भएछ, हिजो आएन, आज थाहा, हिजो आज बेलुका थाहा भयो, हिजो बेलुका थाहा भयो, आज उसले त्यो विद्यालय पनि 5 दिन बन्द गर्यो। त्यस्ता थुप्रै उदाहरणहरू काठमाडौँ उपत्यकामा छन् कि विद्यार्थी शिक्षकमा कोरोनाको सङ्क्रमण देखियो अनि विद्यालयले बन्द गरिसकेको कुराहरू पनि छन्। अब अहिले पछिल्लोचोटि चाहिँ डरलाग्दो कुरा भनेको 14 कि 18वटा जिल्लामा स्वास्थ्य मन्त्रालयले रेड जोन घोषणा गरेर एकदम alarming muted virus, UK virus, विभिन्न थरीका नाम गरेको भाइरस जो कलिला बच्चा 10 वर्ष मुनिका बच्चाहरूलाई पनि सङ्क्रमण बनाएको, सङ्क्रमित भएको र सङ्क्रमण पाइएको हुनाले विद्यालय नजान भनेर स्वास्थ्य मन्त्रालय भन्ने, शिक्षा मन्त्रालयले अहिले बिहान मात्र पनि शिक्षा मन्त्रीजीसँग हाम्रो कुरा भएको थियो, लौ तपाईँहरूले पनि एउटा कुनै निर्देश चाहिँ जारी गर्नु पर्यो भन्ने कुरा हामीले पनि भनेका हौँ। अब उहाँहरूले चाहिँ गर्दाखेरि फेरि गोलमटोल कुरा गरिदिनु भयो, फेरि स्थानीय सरकारको अथवा तलको मात्र तहको सङ्क्रमित भए चाहिँ बन्द गर्नुहोस्, नभए नगर्नुहोस्, चलाउनुहोस् भन्ने कुरा आयो भन्ने हामीले भर्खर सुन्दैछौँ। आज दिउँसो चाहिँ शिक्षा मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गर्यो। अब स्थानीय सरकारहरूलाई फेरि म भन्न चाहन्छु, विशेषतः काठमाडौँ महानगरपालिका अत्यन्त जोखिमयुक्त ठाउँ छ भनिएको छ। यो 12-14वटा नगरपालिकाहरूमध्ये काठमाडौँ महानगरपालिकाले पनि के स्टेटमेन्ट जारी गर्यो भने जुन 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 ठाउँमा सङ्क्रमित छ त्यहाँ बन्द गर्नुहोस्, अरू छैन भन्यो। हामीलाई चाहिँ के डर लाग्यो भने हामीले पनि अनुगमन गरिरहेका छौँ। म त आदरणीय सरहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी धेरैचोटि कुरा पनि गऱ्यौँ, अलि अगाडिका दिनमा त यो विद्यालय बन्द नगरे पनि हुन्छ कि भन्ने लाग्थ्यो मलाई, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि हामी छलफल गर्थ्यौँ। अहिले पछिल्लोचोटि कलिला बच्चाहरूलाई जुन सङ्क्रमण देखिन थाल्यो, सङ्क्रमणको दर बढेको छ, दिनको 10-15 जना 20 जना कलिला बच्चा विद्यार्थीहरूलाई पनि सङ्क्रमण देखिन थालिसक्यो भनिसकेपछि हामीले स्कुलहरू हेऱ्यौँ, कतिपय स्कुलले यो प्रोटोकल पालना गरेको पनि देखियो, तर सामाजिक दूरी धेरै कमले गर्छन्। जस्तै कुरा गरे पनि विद्यार्थीहरूलाई कक्षा कोठामा एउटै राख्नु परेको, 20-25 जना विद्यार्थी एउटा कक्षा कोठामा हुने, मास्कै लाए पनि सामाजिक दूरी नहुँदो रहेछ। यो चाहिँ विद्यालयहरूले पनि अनुभूति गरेको कुराहरू हुन् र सेनिटाइजर छ, डिसइन्फेक्ट गरेका कुराहरू छन्। तर कतिपय स्कुलमा त तपाईँको हात धुने ठाउँ पनि छैन, साबुन पानी पनि छैन, सेनिटाइजर भन्ने त्यही साबुन पानी पनि छैन, बच्चाहरू खेलेका छन्, मास्क छाटेका छन्, जुठो खाएका छन्, जुठो इन the sense खानेकुराहरू एक्सचेन्ज गरेर खाएका छन्, टिफिनहरू। सायद स्कुलको म्यानेजमेन्टले हेर्न सकेन, स्कुलको टिचर क्लासमा छैन, बच्चाहरू खेल्नुभएको छ। अब हामी अभिभावकहरूले चाहिँ के सोच्ने भने, अब मनोविज्ञान चाहिँ के भने अब यस्तो सङ्क्रमण भएको बेला घरबाट स्कुल पठाइदियो सबै राम्रो होला भन्ने ठानिन्छ। अब त्यो स्कुलको दृश्य जब देखिन्छ नि, स्कुलहरूको जसले स्वास्थ्य सावधानी नअपनाएको दृश्य देखिन्छ त्यो देखियो भने त अहिले भर्खरदेखि पठाउ नपठाउ भन्ने कुरा छ। तर सबैलाई होइन, केही विद्यालयले अत्यन्त राम्रो पनि गर्नुभएको छ, देखेँ मैले, खुसी पनि लाग्यो केही विद्यालयहरूले हेल्थको प्रोटोकल पालना गरेको। तथापि एउटै कक्षामा हिजो मैले एउटा विद्यालय हेरेको थिएँ, नाम भन्दिनँ म, ठुलो विद्यालय, नेपालको नाम चलेको विद्यालय, एउटै कक्षामा 38जना विद्यार्थी हुनुहुन्थ्यो, तर सबैले मास्क लगाउनु भएको छ, सबै कक्षामा हुनुहुन्थ्यो। कक्षा चालु भएको बेला म पसेको थिएँ, 38जना विद्यार्थी हुनुहुन्थ्यो एउटा कोठामा। अब साइज सम्झिनुहोस् कत्रो हुन्छ त्यो कोठा, तर टाँसिएर बस्नु भएको छ, मास्क चाहिँ सबैको छ है। यसलाई के भन्ने, यसलाई के भन्ने? सामाजिक दूरी पालना छैन। अब त्यस कारण म अन्तमा के अनुरोध गर्न चाहन्छु भने हामी सबैको प्रिय कुरा भनेको बालबालिका भनेको तपाईँहरू अभिभावक भएर सोध्नुभयो, अभिभावकको कोणबाट बच्चाहरू भनेको आमा बुवाका मुटुका टुक्रा हुन् र धेरै बच्चाहरू भनेको राष्ट्रको निधि हो। त्यो निधि हाम्रा सम्पत्ति पनि हो। त्यो सम्पत्ति चाहिँ स्वास्थ्यको जोखिम मोलेर मृत्युवरण गर भनेर शहीद घोषणा गर्न चाहिँ सकिँदैन। यो बच्चाहरूलाई शहीद घोषणा गर्ने कुरा चाहिँ सहीले मान्ने कुरा हुँदैन। त्यस कारणले स्वास्थ्य जोखिमलाई हामी चुनौती नदिएर हामी त्यसलाई पालना गर्न सक्छौँ भने चलाउने भनेका थियौँ हामीले। शिक्षा मन्त्रालयको मिटिङ र सिसिएमसीको मिटिङमा म आफै स्वयंले अभिभावक महासङ्घको अध्यक्षको नाताले यो प्रस्तावहरू मैले पनि राखेको हुँ। तर स्थिति बदलेर गयो। जब नेपालको स्वास्थ्य मन्त्रालय स्वास्थ्यका विज्ञहरूले, म स्वास्थ्यको यहाँ आउनुभन्दा अगाडि स्वास्थ्य सेवा विभागको डिजी डाक्टर दिपेन्द्र रमण सिंहसँग कुरा पनि गरेर आएको छु, मैले उहाँलाई पनि सोधेँ, उहाँले भन्नुभयो अहिले अलि हामीसँग एकदम अप्ठ्यारो अवस्थामा छौँ, अब स्वास्थ्यको पालना प्रोटोकल पालना भएको देखिन्न, त्यस कारणले विद्यालयहरू जोखिम चाहिँ छन् है भन्नुभयो। मेरो बुझाइ के भने त्यसो भएपछि हामीले के भनिरहेको थियौँ भने कक्षा 1 देखि 5 वा कक्षा 1 देखि 7 चाहिँ देशैभरि बन्द गर्ने होइन, रेड जोन भएका ठाउँका विद्यालयहरू 1 देखि 7 सम्म आजैबाट बन्द गर्ने घोषणा गर्ने हो। रेड जोन एरियामा काठमाडौँ, ललितपुर, भक्तपुर, पर्सा, बाँके लगायतका ठाउँहरूमा। अनि त्योभन्दा माथिको कक्षाहरूलाई हामी हेरौँ, चलाउन सकिन्छ भने एकदम हेल्थको प्रोटोकल पालना गरेर, किनभने त्यो ठुला बच्चाहरू चञ्चल स्वभावका भए पनि उहाँहरू बुझ्नु हुँदो रहेछ। उहाँहरूलाई भन्यो भने हेल्थको प्रोटोकल पालना गर्न सक्नुहुन्छ भनेर हामी विश्वास गर्न सक्छौँ। अलिकति त्यस्तो कक्षा चलाउन कोसिस गरौँ। त्यो कक्षा चलाउनेमा चाहिँ अनि स्थानीय निकाय व्यवस्थापनले पनि सहयोग गर्ने कुरा, स्थानीय निकायहरूले अनुगमन गरौँ, सरकारवाला अनुगमन गरौँ र त्यस्ता विद्यालय चाहे कलेजै किन नहुन्, स्वास्थ्यको लापरवाही गरिएको छ भने त्यस्ता विद्यालय वा कलेजका व्यवस्थापनलाई, चाहे सामुदायिक विद्यालय होस् चाहे यो निजी विद्यालय हुन्, त्यस्ता व्यवस्थापनलाई कडाभन्दा कडा कारवाही गरौँ। स्वास्थ्यभन्दा ठुलो कुरो हुँदैन। यदि सकिन्न भने उहाँहरूले हात उठाउनुपर्छ। कुनै पनि विद्यालय, महाविद्यालय, कलेज, युनिभर्सिटी जेसुकै नाम दिनुहोस्, हामीले नागरिकको नातामा हामीले आफ्नो इन्डिभिजुअल नागरिकले आफ्नो कुरा पालना गर्ने हो, तर समग्रतामा यदि नागरिकको सुरक्षाको निमित्त हामी एउटा बिल्डिङ वा इन्स्टिट्युसनभित्र पसिसकेपछि त्यहाँभित्र पालना हुन्न भने त्यहाँ कारवाही हुनुपर्छ। अहिले माइक्रो बसहरूमा लागेका भिड वा सार्वजनिक यातायातमा लागेको भिडमा पनि सरकारको ध्यान जानुपर्छ। हाम्रो भनाइ त त्यो हो। अहिले म शिक्षाको मात्र कुरा भएको हुनाले त्यसतर्फ जोडिनँ। शिक्षामा आउने मान्छे शिक्षक पनि बस चढेर आउनुहुन्छ, कतिपय शिक्षकहरू माइक्रो बस चढेर आउनु होला। मैले काठमाडौँको मात्र उदाहरण दिएँ। तपाईँ साथीहरू आदरणीय पत्रकारहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूको क्यामेरा त्यतिर सोझ्याउनुहोस्, यी रत्नपार्कमा गएर हेर्नुहोस्, गुन्द्रुक खाँटेको जस्तो मान्छे खाद्य गएका छन्। अनि सङ्क्रमण फैल्यो भनेर भनेर हुन्छ। त्यहाँ राज्य हुँदैन, त्यहाँ राज्य चाहिँदैन, त्यहाँ सरकारहरू छैनन्, तिनले हेर्नु पर्दैन। सङ्क्रमण विद्यार्थीबाट मात्र आउने हो, तर विद्यार्थी चाहिँ कलिला भएका कारणले अहिले म्युटेड भाइरस चाहिँ अझ पनि डरलाग्दो भएको कारणले हाम्रा कलिला बालबालिकालाई अघिल्लो वर्षभन्दा खतरनाक ढङ्गबाट आएको म अहिले समाचार सुन्दै थिएँ, दिल्लीमा पनि खतरनाक ढङ्गबाट विद्यालय तहका वृद्ध बालबालिकामा सर्यो, फैलियो भन्ने कुराहरू समाचारमा आएको छ, हामीका पनि आएको छ, दिनानुदिन भएको छ। मैले अघि पनि भने केही विद्यार्थीहरूको मृत्यु भइसकेको अवस्था छ हामीका पनि। त्यस कारणले स्वास्थ्यको सावधानी अपनाऊ, जोखिम नमोलौँ। 1 देखि 5 वा 7 कक्षालाई तत्काल बन्द गरौँ, त्योभन्दाका माथिका कक्षालाई हेल्थको प्रोटोकल पालना गरेर चलाउँ, त्यो सानो कक्षाहरूलाई अनलाइन पद्धतिमा लैजाउँ। मलाई धेरै अभिभावकले, हाम्रा साथीहरूले, आम अभिभावकहरूले चाहिँ अहिले रिस्क नमोलौँ, हाम्रा बच्चाहरू तलमाथि पऱ्यो भने के गर्ने भन्नुभएको छ। साथसाथै आजका दिनमा म दावाका साथ भन्छु, काठमाडौँ उपत्यकाका धेरै विद्यालयमा साबिकको विद्यार्थीभन्दा कम हुनुहुन्छ आज। धेरै अभिभावकले पठाउनु भएको छैन, परिस्थिति यसरी मूल्याङ्कन गर्दा। त्यस कारणले गर्दाखेरि त्यति कुरा निवेदन गरेँ। हेल्थको प्रोटोकल पालना भन्दा पनि तत्कालको लागि आधारभूत विद्यालयसम्म बन्द गरौँ, त्यो सामुदायिक पनि त्यो निजी पनि है, हामी सामुदायिकलाई पनि हेला नगरौँ। मैले केही सामुदायिक विद्यालयहरू पनि हेरेको छु, कुखुराको खोर जस्तो गरेर पढाएका पनि छन्। हुन त निजीमा पनि सबै राम्रा छन् भन्ने होइन, त्यस कारण त्यहाँभित्र पनि हाम्रा बच्चाहरू सबै नागरिक हुन्, उत्तिकै जिम्मेवार हुन्, उत्तिकै मौलिक अधिकार सम्पन्न हुन्, तिनलाई हेरौँ। र तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत अझ ऋषिजीलाई भन्छु म, तपाईँ मेयरहरूलाई पनि भन्नु पऱ्यो क्या, काठमाडौँ उपत्यकाको मेयर फोरम कहाँ बसेको छ होइन, कर्तव्य खोइ पालना गरेको, कुन चाहिँ मेयरहरूले, कुन चाहिँ नगरपालिकाले, कुन चाहिँ वडाले आफ्नो विद्यालय अनुगमन गर्यो, सुरक्षाको लागि मापदण्ड अपनायो वा सहयोग गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
म बोलाउँछु।
एकल अधिकार लिने कर्तव्य छैन। अनि सङ्घीय सरकारलाई म दोष दिन्न, मलाई कसैको सरकारको पक्ष लिनु पक्ष प्रतिप्रत्यक्षको कुरा छैन। अस्ति शिक्षा मन्त्रालयले गलत काम गर्यो, वायुमण्डल प्रदूषण भयो भनेर विद्यालय बन्द गर्यो, देशभरिको बन्द गर्यो। अनि स्थानीय नगरपालिकाहरूले विद्रोह गरे, पालना गरेनन्। अहिले सङ्क्रमण फैलिएको ठाउँमा नगरपालिकाहरू कहाँ सुतेर बसेका छन्? महानगरपालिकाका मेयर अथवा हाम्रा नेताजीहरू जननिर्वाचित कहाँ बस्नुहुन्छ? यो पनि खोजी गरौँ भन्नलाई आग्रह गर्दै तपाईँबाट बिदा भए। केही प्रश्न भए म उत्तर दिन्छु। धन्यवाद।
आफूलाई बचाउनु। म सुभाष न्यौपाने सर।
रिपोर्टर्स क्लबका अध्यक्षज्यू, अभिभावक महासङ्घका संयोजकज्यू, प्याप्सनका अध्यक्षज्यू र आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन। अब यो अन्यलपूर्ण स्थितिमा हामी छौँ। अब हामी झन्डै एक वर्ष कोभिडसँग लिभिङ टुगेदर गरेर कोभिडको विषयमा धेरै कुराको अनुभव हामीले गरिसकेको अवस्था छ। तर अब सरकारले अलि यथार्थपरक वस्तुपरक भएर वस्तुस्थितिको अध्ययन गरेर निर्णय गर्न सकेका अवस्था चाहिँ छैन। अन्यलपूर्ण स्थिति छ, तपाईँहरूलाई थाहै छ। र एउटा खालको हुइम क्रिएट गरिएको अवस्था छ। त्रसित मानसिकतामा हामी सबै बसेका छौँ। इन्डियाका कुराहरूलाई आकलन गरेर अब नेपालमा त्यही किसिमले हरेक कुराहरू हल्ला मचाउने गरिन्छ, त्यो कुरा पनि तपाईँहरूलाई थाहै छ। र अहिलेको स्थिति के हो भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रालयले एउटा खालको विज्ञप्ति निकालेको छ। अभिभावकहरूलाई अनुरोध के गरेको छ भने विद्यालय नपठाउनु हुन, के अरे छोराछोरीलाई विद्यालय नपठाउन हुन भनेर स्वास्थ्य मन्त्रालयले एउटा विज्ञप्ति निकाल्छ। अनि नगरपालिकाले जहाँ सङ्क्रमित छ त्यहाँ त्यो विद्यालयहरू बन्द गरौँ, अरू सञ्चालन गरौँ भनेर नगरपालिकाले एउटा खालको विज्ञप्ति निकाल्छ। अनि शिक्षा मन्त्रालयले फेरि एउटा खालको विज्ञप्ति निकाल्छ। यसले गर्दा पेरेन्ट्स, विद्यालय सञ्चालक र सबै विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू सबैमा एउटा अन्यलपूर्ण वातावरण छ। के हो त स्थिति, कसको डिसिजनलाई मान्ने भने यस्तो स्थितिको सिर्जना गर्नु हुँदैन। सबभन्दा ठुलो कुरा त के हो भने विश्वव्यापी मान्यता के हो भने जस्तो अप्ठ्यारो परिस्थितिमा पनि, जस्तो नेचुरल डिजास्टरमा पनि शिक्षण सिकाइका गतिविधिबाट बालबालिका वञ्चित हुनु हुँदैन। त्यसकारण त्यसको दिशानिर्देश हाम्रो नियमन निकायले गर्नुपर्छ। वस्तुस्थितिको मूल्याङ्कन गरेर कन्क्रिट डिसिजन आउनुपर्छ। के हो त स्थिति, यदि वास्तवमै अप्ठ्यारो स्थिति हो भने त्यही किसिमको निर्णय गर्न सक्नु पर्यो। यदि त्यस्तो अप्ठ्यारो स्थिति होइन भने यो अन्यलपूर्ण वातावरणमा विद्यार्थी, शिक्षक र स्कुललाई राख्नु भएन, किनभने लामो समयसम्म यो स्थिति रहिरहेछ। र सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने यस्तो सतही निर्णयहरू गर्नु हुँदैन। अस्ति पनि एउटा पोल्युसनलाई कारण देखाएर वायु प्रदूषण भने स्कुलमा लाग्ने घरमा नलाग्ने हुन्छ, वायु प्रदूषणमा घरले रोक्न सक्ने हुन्छ। यस्तो सतही निर्णयहरू अस्ति 4 दिनसम्म स्कुल हाम्रो नियमन निकायले बन्द गर्यो। फेरि पनि अहिले हुइमको आधारमा, हल्लाको आधारमा, हल्लाको पछि लागेर जुन किसिमका निर्णयहरू गरिरहेछ र यो वास्तवमा त्यति यथार्थपरक हो जस्तो मलाई लाग्दैन। जहाँ सङ्क्रमित छ त्यहाँ त्यसले स्थानीय निकायलाई जानकारी गराउनुपर्छ र स्थानीय निकायले त्यस्तो विद्यालयहरूलाई बन्द गर्नुपर्छ जस्तो लाग्छ। समग्र एउटै किसिमले समग्र विद्यालयलाई हेरियो, देशभरिको विद्यालयलाई हेरियो भने जुन किसिमले लास्ट इयर विगतका वर्षमा विद्यार्थीहरू शिक्षण सिकाइका गतिविधिबाट लामो समयसम्म वञ्चित रहे, पढ्ने मौका पाएनन्, यसले विद्यार्थीको जीवनमा एक वर्ष होइन समग्र हिसाबले यसलाई मूल्याङ्कन गर्यो भने 10 वर्षको प्रभाव पार्छ। त्यो स्थिति फेरि पनि दोहोरिनु हुँदैन। विद्यार्थीहरू शिक्षण सिकाइका गतिविधिबाट वञ्चित हुनु हुँदैन। र एउटा खालको आरोप लगाइन्छ विद्यालय सञ्चालकहरू पैसाको कारणले यसरी यो विद्यालय सञ्चालन गर्न खोजिरहेछन् भन्ने कुराको जुन आरोप हो यो एकदम सतही निराधार आरोप हो। यस्तो खालको आरोप हामीलाई नलगाइयोस्, किनभने हामी जीवनप्रति संवेदनशील छौँ, स्वास्थ्यप्रति संवेदनशील छौँ। त्योभन्दा पनि बालबालिकाहरू शिक्षण सिकाइका गतिविधिबाट लामो समयसम्म वञ्चित भइरहेछन् र फेरि पनि वञ्चित हुनु हुँदैन भन्ने मान्यता हामी राख्छौँ। हाम्रो सबभन्दा मुख्य उद्देश्य भनेको विद्यालयमा शिक्षण सिकाइका गतिविधिबाट बालबालिका वञ्चित हुनु हुँदैन भन्ने हाम्रो मान्यता, अरू कुनै किसिमको मान्यता हाम्रो होइन। किनभने हामी विद्यालय सञ्चालक हौँ, शिक्षा संवेदनशील विषय हो।
हामी यो विषयमा गम्भीर छौँ, त्यस कारणले हामीले यो विषयमा कुरो उठाइरहेको हो। समग्र वस्तुस्थितिको मूल्याङ्कन गरौँ र एउटा कङ्क्रिट डिसिजन आउनु पर्यो र विभिन्न खालका कुराहरू यस्ता खालका अन्यलपूर्ण वातावरणमा यसरी विद्यालयलाई, विद्यार्थीलाई, शिक्षकलाई, अभिभावकलाई राख्ने काम जुन हाम्रो नियमन निकायले गरिरहेछ यो एकदमै गलत हो भन्ने मैले कुरा राखेँ। यति कुरा भन्दै बिदा लिन्छु र तपाईँहरूको केही प्रश्न भएमा म जवाब दिन तयार छु। धन्यवाद।
उहाँहरूले टिकापुरी प्याप्सनका अध्यक्षज्यू।
रिपोर्टर्स क्लबका अध्यक्षज्यू, अभिभावक महासङ्घका अध्यक्षज्यू, एन प्याप्सनका महासचिवज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ, मैले खासै थप्नुपर्ने अवस्था पनि छैन। हामीले 2019 को डिसेम्बरबाट कोरोना अथवा कोभिड-19 को सुरुवात भएपछि अहिलेसम्म 2021 को हामी अप्रिलमा आइपुगेका छौँ। अब यो कोरोना विश्वमा यसको अनुमान पनि गर्न सकिँदैन। भ्याक्सिन पनि आयो, त्यो भ्याक्सिनले पनि काम गर्छ कि गर्दैन थाहा छैन। त्यो पनि 18 वर्ष मुनिकाका लागि भ्याक्सिन आएको छैन। हामी केहीले भ्याक्सिन पनि लगायौँ अनि त्यसको पनि ग्यारेन्टी छैन। अर्को सँगसँगै अब यो यसका भेरिएन्टहरू कस्ता हुन्छन्, के हुन्छन्, अब वैज्ञानिक 21औँ शताब्दीमा अब यो वैज्ञानिक युग भनिन्छ, तर यो विज्ञानले पनि यो के गरे हो भन्न सकिएन। अब वैज्ञानिकहरूले पनि यो चाहिँ यसको रोकथाम अहिलेसम्म राम्ररी 100% हामी रोकथाम गर्छौँ भनेर त्यो भन्न सकेको ग्यारेन्टी लिएको पनि छैन। भ्याक्सिन पनि त्यो किसिमको अहिलेसम्म पनि आएको जस्तो मैले अनुभूति गरिनँ। र अहिले खास गरेर शिक्षालाई जोड्दाखेरि हामीले केही दिन अगाडि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन केन्द्रीय कार्य समितिले एउटा विज्ञप्ति जारी गर्यो, यहाँहरू समक्ष पनि थियो। हामीले के भन्यौँ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालयहरूलाई सटडाउन गर्नुपर्छ नेपालभरि, अब एकैपटक विद्यालयहरू चाहिँ एक महिना जति करिब बन्द गर्नुपर्छ भन्ने किसिमको चाहिँ सिसिएमसीमा सिफारिस गर्यो। सिसिएमसीले मन्त्री परिषदमा पठायो। त्यसपछि अलिकति हाम्रो ध्यान आकर्षण भएर हामीले के भन्यौँ भन्दाखेरि यो 81 विद्यालय बन्द भन्दा पनि बन्द नै समस्याको समाधान चाहिँ होइन, त्योभन्दा अगाडि केही हामीले विकल्पहरू सोच्ने हो कि र यो बन्दका विकल्पमा केही सोच्ने हो। किन भन्दाखेरि यो विगतमा हामीले लकडाउनको समयमा लकडाउन पछि पनि 10 महिना विद्यालयहरू बन्द गऱ्यौँ पूर्ण रूपमा, त्यसबाट चाहिँ शिक्षा क्षेत्रमा ठुलो असर पर्यो। त्यस कारणले गर्दाखेरि यो विषयमा केही सोच्न पर्छ होला नयाँ ढङ्गले भनेर हामीले हाम्रो धारणा पनि विज्ञप्ति मार्फत यहाँहरू समक्ष पनि हामीले राखेका थियौँ। त्यस पछाडि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सरकारवालाहरूको बैठक बोलायो। अघि अभिभावक महासङ्घका अध्यक्षजीले पनि भन्नुभयो, हामीले आफ्नो धारणा पनि त्यही अन्तर्गत राख्यौँ। हामी सबै केमा सहमत भयौँ भने अहिले नै विद्यालय नेपालभरि एकैचोटि सटडाउन गर्नुपर्ने अथवा बन्द गर्नुपर्ने अवस्था छैन। त्यसैले गर्दाखेरि यो पहिलो कुरा बन्दभन्दा अगाडि सबै विकल्पहरू हामीले चाहिँ अवलम्बन गरौँ। त्यो भनेको के हो भने स्वास्थ्य सम्बन्धी अलिक कडा मापदण्ड बनाऊँ। नेपालको एउटा प्रचलन हामी नेपालीहरूको के छ भने जुन क्षेत्रमा लागेको भए पनि हामीले जे नियमहरू, जे क्राइटेरियाहरू हामी बनाउँछौँ त्यसलाई अथवा निर्देशिकाहरू बनाउँछौँ त्यसलाई हामीले परिपूर्ण रूपमा पालन गर्दैनौँ। हामीले के गर्छौँ, बनाउँछौँ, सकियो, तर त्यसलाई पूर्ण रूपमा पालन भएन। त्यस कारणले हामीले के भन्यौँ भने विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा जुन विगतमा विद्यालय फेरि पुनः सञ्चालन गर्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सरकारवालाहरूको सहभागितामा निर्माण गर्यो, त्यो कार्यढाँचालाई पूर्ण रूपमा हामीले पालना गऱ्यौँ र हाम्रा विद्यालयमा विद्यार्थीहरू गेटबाट प्रवेश गरेदेखि त्यहाँ ज्वरो नाप्ने, सेनिटाइजरको व्यवस्थापन गर्ने, त्यस्तै गरेर कक्षा कोठाभित्र भौतिक दूरीको कायम गर्ने, त्यो कम्पाउन्डदेखि नै हामीले चाहिँ भौतिक दूरी कायम गराउने, अनि शौचालयहरू सफा गर्नुपर्ने र विद्यालयभित्र चाहिँ हामीले आइसोलेसन कक्षको पनि व्यवस्था गर्ने, स्वास्थ्यकर्मीको व्यवस्था गर्ने, मास्कको अनिवार्य रूपमा प्रयोग गर्न लगाउने, अनि सँगसँगै यदि धेरै विद्यार्थी सङ्ख्या छ भने त्यसलाई दुईटा सिफ्टमा प्रत्येक दिन, अहिले दिन पनि लामा छन्, दुईटा सिफ्टमा हामीले चाहिँ कक्षाहरू सञ्चालन गरेर भौतिक दूरी कायम गर्न सक्छौँ। त्यति मात्रै पनि होइन, यदि त्यो पनि सम्भव छैन भने हामी आलो पालो पद्धतिमा अथवा एक दिन एउटा कक्षाका आदि विद्यार्थीहरूलाई चाहिँ उपस्थित गराउने, पठन पाठन गर्ने, अर्को दिन फेरि त्यो बाँकी रहेकालाई गराउने, त्यो ढङ्गले पनि हामीले विद्यालय सञ्चालन गर्न सक्छौँ। र यति गर्दा पनि यदि समस्या हुन्छ भने त्यो बन्द गर्ने अधिकार चाहिँ एकैचोटि नेपालभरि नेपाल सरकारले गर्नुभन्दा पनि, सङ्घीय सरकारले गर्नुभन्दा पनि स्थानीय सरकारलाई चाहिँ त्यो अधिकार प्रत्यायोजन गरियोस् र स्थानीय सरकारले आफ्नो अवस्था अनुसार चाहिँ विद्यालयहरू बन्द गर्न सक्छन्।
त्यस कारणले गर्दाखेरि त्यो स्थानीय सरकारलाई दिनु पर्यो। त्यो विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचामा त्यही भनेको छ र कहिले बन्द गर्ने र कहिले त्यो विद्यालय खोल्ने हो भन्ने कुरा उहाँहरूले विद्यालय विशेष वा वार्ड नम्बर विशेष वा पालिका विशेष चाहिँ निर्णय गर्नुहुन्छ भनेर हामीले भन्यौँ। अब मलाई के लाग्छ भने आजको विज्ञप्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको र काठमाडौँ महानगरको पनि निर्णय त्यही अन्तर्गत चाहिँ सरकारकै सुझाव अनुसार आए जस्तो मलाई लाग्छ। र मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने अब यसरी डिसिजन चाहिँ हिजो मात्रै हाम्रो स्वास्थ्य मन्त्रालयले जुन विज्ञप्ति जारी गर्यो, 14वटा जिल्ला चाहिँ रेड जोनमा परेको घोषणा गर्यो र विद्यार्थीहरू चाहिँ विद्यालय नजान भनेर जुन उर्दी जारी गर्यो, यो गर्नुभन्दा पनि शिक्षा र स्वास्थ्य मन्त्रालयको एउटै डिसिजन एउटै कुरा आउनु पर्थ्यो। त्यो त क्याबिनेटमा छलफल भएर क्याबिनेटले निर्णय गरेर एउटै डिसिजन आएको भए सबैभन्दा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने मन्त्रालयको बिचमा चाहिँ कुराहरू बाजियो, यो बाजिएर कुरा आउनु चाहिँ हाम्रो लागि पनि दुविधाको विषय भनौँ। यद्यपि अब हामीले बुझ्दाखेरि के भने स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा नगर्ने भन्ने कुरा भएन। हामीले स्वास्थ्यले मन्त्रालयले भनेको पनि कुरा मान्ने हो, तर पनि अन्तिममा अल्टिमेटली हामी शिक्षा क्षेत्रमा भएको हुनाले शिक्षा मन्त्रालयले दिएको निर्देशन नै हाम्रो लागि चाहिँ सबैभन्दा आधिकारिक हो। कि त शिक्षा मन्त्रालयले दिएको निर्देशन कि त पालिकाले दिएको निर्देशन, पालिका सरकारले दिएको नै हाम्रो लागि आधिकारिक हो। यसको अर्थ मैले भन्न के खोजेको होइन भने विद्यार्थीहरूको स्वास्थ्यप्रति खेलबाड गर्नुपर्छ भन्ने कुरै छैन, किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षाभन्दा पनि स्वास्थ्य नै हो। मानिसको ज्यान रहे मात्रै, संरक्षण गर्न सके मात्रै उसले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा विद्यार्थीहरूको अथवा बालबालिका चाहिँ मा जुन किसिमको चाहिँ यो कोरोनाको सङ्क्रमण चाहिँ नि फैलिरहेको छ, त्यसलाई हामीले चाहिँ अत्यन्त संवेदनशील रूपले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई मात्रै के भन्नु छ भने आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ नि जारी गरेको विज्ञप्ति काठमाडौँ महानगर लगायत अन्य पालिकाहरूले पनि यस्ता डिसिजनहरू गर्दैछन्। ती कुरालाई मनन गरेर अब हामीले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिलो कुरा विद्यालयमा स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा चाहिँ हामीले त्यसको व्यवस्थापन गर्न पर्यो। त्यो स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नु पर्यो। त्यसको चाहिँ अनुगमन निरीक्षण चाहिँ हामी सरकारहरू मात्र वाला मात्रै होइन, पालिका सरकार, त्यस्तै गरेर प्रदेश सरकार, सङ्घीय सरकारका निकायहरू र हामी सरकारहरू सहितको चाहिँ विभिन्न जिल्लामा अथवा पालिका पालिकामा समितिहरू बनाउन पर्यो र जहाँ मापदण्ड पुरा गर्न सकिँदैन त्यस्तो ठाउँमा विद्यालय सञ्चालन गर्न सकिँदैन। त्यस कारणले सामुदायिक वा निजी जुनसुकै प्रकृतिका विद्यालय भए पनि चाहिँ स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गरेन भने त्यस्तो विद्यालयमा, त्यस्ता विद्यालयहरूमा चाहिँ त्यस्ता विद्यालयहरू सञ्चालन गर्न दिनु हुँदैन। अर्को सँगसँगै पनि यदि सङ्क्रमण फैलियो भने त्यस्तो फैलिएको स्थानमा पनि विद्यालय बन्द गर्नुपर्ने, बन्द गर्न अनिवार्य हुन्छ, विद्यालय सञ्चालन गर्न सकिँदैन। र यो अहिलेको फेजमा यो भोलि अब अझ सङ्क्रमण अगाडि बढ्यो भने त्यही पनि हामीले लामै समयसम्म पनि विद्यालय बन्द गर्नुपर्ने हुन्छ। किनभने मैले अघि भनिसकेँ स्वास्थ्य सम्बन्धी कुरा चाहिँ प्रमुख कुरा हो, त्यसमा हामी संवेदनशीलै छौँ। अब अर्को भन्नुपर्ने कुरा पनि के छ भन्दाखेरि अब यो खास गरेर मैले अघि भने हामीले जे जति कुरा गर्छौँ हामी धेरै कुरा मात्रै गर्छौँ, हामी काम गर्दैनौँ। हामीले नियम निर्देशिकाहरू बनाउँछौँ, छोडिदिन्छौँ, कार्यान्वयन गर्दैनौँ। त्यस कारणले गर्दाखेरि यसपटक चाहिँ यदि हामीले चाहिँ केयरलेस गऱ्यौँ भने हाम्रो बालबालिकाको स्वास्थ्यप्रति चाहिँ नि ठुलो चाहिँ नि भनौँ न स्वास्थ्य चाहिँ बिग्रिन सक्छ। त्यसप्रति हामीले संवेदनशील हुनुपर्छ। मैले यति नै कुरा राखेँ र अरू आवश्यक यहाँहरूले केही क्वेसन गर्नु भने म बोल्नेछु। धन्यवाद।
मेरो टिका सर, जस्तो नि अघि शुक्रबार सरले भनिसक्नु भएन, स्वास्थ्य मन्त्रालयले 14वटा जिल्लालाई रेड जोन भनिदिइसकेको छ। त्यो 14वटा जिल्लामा क्लास 1 देखि 7 सम्म चाहिँ उहाँले भनेको जस्तै बन्द गरेर चाहिँ माथिल्लो क्लासलाई मात्रै गर्न चाहिँ किन नसक्ने? त्यसमा चाहिँ तपाईँलाई के प्रब्लम छ?
1 देखि 7 भन्दा पनि मलाई के लाग्छ भने पहिलो चाहिँ शिशु कक्षा हुन्छ। मेरो विचारमा शिशु कक्षाले आफैले पनि कुरा, साना नानी बाबुहरूले चाहिँ कुरा धेरै बुझ्न सक्दैनन्, उनीहरूप्रति चेतना आएको हुँदैन। त्यस कारण सबैभन्दा पहिले शिशु कक्षा गरौँ, त्यसपछि कक्षा 5 सम्म गरौँ, अनि आवश्यकता पर्दा भने माथिल्लो क्लासमा गर्न सकिन्छ। त्यो कुरा चाहिँ अभिभावक महासङ्घको अध्यक्षज्यूले भनेको कुरामा मेरो चाहिँ सहमतै छ।
अनि अर्को प्रश्न, तपाईँले अघि भन्नुभयो नि हामी चाहिँ स्वास्थ्यको मापदण्ड पालना गरौँ, त्यो मापदण्ड पालना गर्नलाई त त्यो बेला निर्देशिका बनाएको हो, त्यो बेला नगरेको काम अहिले चाहिँ हामी गर्छौँ भने
होइन, यस्तो कुरा हो। त्यो भनेको के हो भने यसमा चाहिँ हामीले मात्रै भन्दा पनि अब के हो भने सबै विद्यालय एक किसिमका छैनन्। मैले फेरि पनि यहाँ के राख्नुपर्छ भन्दाखेरि हाम्रै पनि व्यवस्थापकीय कुरामा व्यवस्थापन छैन। सामुदायिक विद्यालयको र निजी विद्यालयको बिचमा फरक छ, निजी निजीमा फरक छ, सामुदायिक सामुदायिक फरक छ। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने अनुगमन निरीक्षण गर्ने निकायले राम्ररी अनुगमन निरीक्षण गर्न पर्यो। मापदण्ड पुरा छैन भने विद्यालय बन्द गर्नु पर्यो। जब मापदण्ड पुरा हुन्छ त्यसपछि मात्रै सञ्चालन गर्ने वातावरण बनाउनु चाहिँ अहिलेको समय अनुकूल हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए तपाईँहरूले ठ्याक्कै प्याप्सन एन्ड प्याप्सनको बटम लाइन बताइदिनुहोस्। अहिलेको अवस्थामा तपाईँहरू स्कुल खुलाउन तयार कि बन्द गर्न तयार?
हामी यस्तो जहाँ समस्या हुन्छ त्यहाँ विद्यालय बन्द गर्नुपर्छ र समस्या नभएको स्थानमा विद्यालय नेपालभरि नै एकैपटक सटडाउन गर्नु चाहिँ वैज्ञानिक
ठ्याक्कै भन्नु पर्यो। त्यसो भए एकैचोटि काहीँ पनि विद्यालय बन्द गर्नु मिल्दैन।
मिल्दैन। नेपालभरि एकैचोटि विद्यालय बन्द गर्न मिल्दैन, जहाँ समस्या छ त्यहाँ गर्नु।
जहाँ समस्या छ त्यही समस्या
अस्ति वायुमण्डल प्रदूषणको जस्तो गर्नु भएन भन्ने कुरामा भन्नुभयो, सतत ठाउँमा छ भनेदेखि त्यो ठाउँमा चाहिँ हेल्थ ब्रेक।
हेल्थ प्रोटोकललाई एकदमै मेन्टेन गर्नु।
उसो भए ठ्याक्कै एउटा यसो भन्नुहोस् न त, ए सुभाष सर, त्यसो भए विद्यालय बन्द हुँदैन, विद्यालय बन्द हुँदैन।
समग्र परिस्थितिको मूल्याङ्कन गरेर एउटा खालको डिसिसन गभर्मेन्टले गर्नुपर्छ कि त्यस्तो सतही निर्णय गर्ने होइन।
कस्तो डिसिसन गर्ने
स्वास्थ्य मन्त्रालयले एउटा खालको निर्णय गर्ने, शिक्षा मन्त्रालयले एउटा खालको निर्णय गर्ने, स्थानीय निकायले एउटा खालको निर्णय गर्ने कुराले हामीलाई अन्यलपूर्ण स्थिति हुन्छ होइन। हामी कसरी जाने, हाम्रो बाटो के हो, एउटा सही दिशानिर्देश गर्नुपर्छ कि यस्तो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा।
त्यो त तपाईँहरूले
हामी स्वास्थ्यको विषयमा एकदमै संवेदनशील छौँ। बच्चाहरूको जीवन पहिलो प्राथमिकताको विषय हो। जीवन रहे मात्रै शिक्षा रहन्छ र शिक्षामा पनि शिक्षण सिकाइबाट पनि बालबालिका वञ्चित हुनु हुँदैन। त्यसकारण सरले, हाम्रो अध्यक्षले भनिसक्नुभयो, प्याप्सनको अध्यक्षजीले, जहाँ समस्या आउँछ त्यस्तो विद्यालयलाई बन्द गरौँ, जहाँ समस्या छैन। काठमाडौँलाई हेरेर निर्णय गऱ्यौँ भने हाम्रो योभन्दा माथि पहाडी जिल्लाका जिल्लाहरूका विद्यार्थीहरू अन्यायमा पर्न सक्छन् कि त्यस्तो स्थितिमा हामीले त्यसरी निर्णय गर्नु हुँदैन। समग्रतामा निर्णय गऱ्यौँ भने यो विद्यार्थीलाई ठुलो अन्याय हुन्छ।
सरकारले त्यसरी त निर्णय गरेको नै छैन नि। स्वास्थ्य मन्त्रालयले भनिरहेको छ प्रभावित क्षेत्रलाई मात्रै भनेर भनिरहेको छ। त्यो त तपाईँहरूको निर्णय अनुसारै शिक्षा पनि भएको छ।
होइन, स्वास्थ्य मन्त्रालयले विज्ञप्तिमा प्रश्न के भनेको छ भने अभिभावकहरूलाई विद्यालय के अरे छोराछोरीहरू विद्यालय नपठाउन अनुरोध गरिरहेको छ।
नै सर, त्यो त शिक्षाले निर्णय नगरिसक्दा त त्यति भन्नु पर्यो नि त। भयावह स्थिति आयो भने त फेरि भन्नु त त्यही हो। अनि तपाईँले सजिलै
त्यसरी कोअर्डिनेसन हुनु पर्यो नि त, उहाँहरूको बिचमा कोअर्डिनेसन हुनु पर्यो के।
तर तपाईँहरूले पनि भन्नुभयो त शिक्षा मन्त्रालयले तपाईँहरूले अब बन्द गर भन्दा हामी रेडी छौँ भनेर त्यो खालको पनि त दिनुपर्ने होला नि। निजी विद्यालय त्यो त भन्दैन।
जस्तो निजी विद्यालय तपाईँहरूले बन्द गर्दाखेरि के हुन्छ त 21 दिनको लागि?
होइन, निजी विद्यालय बन्द गर्दा 21 दिनको लागि के हुन्छ भन्दा पनि नेपालभरि एकैचोटि सबै विद्यालय किन बन्द गर्नु? जहाँ समस्या छ त्यो समस्या केन्द्रित कुरा हो नि त, समस्यासँग समस्यालाई चाहिँ समाधान गर्ने हो नि। त्यस कारणले गर्दाखेरि हामीले विगत वर्ष जस्तो एकैचोटि नेपालभरि लकडाउन पनि गर्न हुँदैन, विद्यालय सटडाउन पनि गर्न हुँदैन र समस्या जहाँ छ त्यो समस्या केन्द्रित रूपमा चाहिँ हामीले गर्नुपर्छ।
भनेपछि यदि काठमाडौँ मात्रै बन्द गर्ने भन्दा तपाईँहरू मान्न तयार छ?
होइन, अब सङ्क्रमण यहाँ बढी फैलिएको छ भने काठमाडौँ मात्रै गर्नु पर्यो, विराटनगर मात्रै धेरै सङ्क्रमण त्यहाँ गर्नु पर्यो, पोखरा मात्रै छ भने त्यहाँ मात्रै गर्नु पर्यो।
त्योभन्दा मैले के भन्छु भने यो त दोस्रो प्रभावित क्षेत्र भनेर क्याटेगोराइज गरेको छ गभर्मेन्टले प्राइभेट स्कुललाई, दोस्रो प्रभावित क्षेत्र।
त्यो त
पहिलो प्रभावित क्षेत्रका सबै कुराहरू चल्ने, रेस्टुरेन्टहरू चल्ने, जम्मै कुराहरू, जम्मै खालको मुभमेन्टहरू चलिराख्ने, अनि सङ्क्रमित बनाउने कि विद्यालय मात्रै हो त? सङ्क्रमितको अखडा कि विद्यालय मात्रै हो त? त्यसरी पनि त मूल्याङ्कन गरौँ नि। सबै कुरा चल्ने अनि सङ्क्रमित फैलाउने, कोभिडको सङ्क्रमित फैलाउने कि विद्यालय मात्रै हो त? त्यसलाई पनि त मूल्याङ्कन गरौँ न।
मुख्य कुरा त्यही हो, प्रभावित क्षेत्र भनेर जहाँ घोषणा भएको थियो त्यस क्षेत्रका अघि हामीले राखेको त भन्यौँ नि तपाईँले स्पष्ट कि त्यो एज ग्रुप अनुसारको क्लासहरू चाहिँ सटडाउन गरौँ भन्ने छ कि हामीले टोटल ब्ल्याङ्केट एप्रोचमा सबै गरौँ, नेपाल बन्द गरिदिउँ, सबै स्कुल बन्द गर्नुपर्छ भन्ने कुरा अभिभावकहरूले चाहिरहेको छ। जहाँ जहाँ अब अभिभावकलाई के भनियो भने स्वास्थ्यका विज्ञ र स्वास्थ्य मन्त्रालयले तपाईँ नपठाउनु भनेपछि त त्यो कसरी कसैले उहाँहरूले भनेको कुरा के ठिक हो भने एउटा एकीकृत रूपमा एउटा अवधारणा सरकारको आएन, हाम्रो सङ्घीय संरचनामा गएको छ। अघि मैले भने नि एकल अधिकार छ कि एकल विद्यालय चलाउने एकल अधिकार संविधानले अनुसूची 8 ले के दिएको छ, स्थानीय सरकारलाई दिएको छ।
दिएको
अनि शिक्षा मन्त्रालयले के भन्छ, तिमी यता हेर भन्छ, उसले पनि राम्रो नबोलिदिने। अनि जुन जुन ठाउँमा छ त्यहाँका पालिकाहरू चाहिँ क्रियाशील हुनु पऱ्यो, उसले हेरेर विद्यालय बन्द भए बन्द गरिदिनु पऱ्यो भनेदेखि त्यस्ता त्यस्ता ठाउँमा जस्तो नेपालगञ्ज नगरपालिकाले गर्यो, याद छ नि तपाईँलाई त्यो चिज। काठमाडौँ त्योभन्दा अर्को खतरा फेरि काठमाडौँमा छ भनेपछि काठमाडौँ महानगरपालिकाभित्र जोखिमयुक्त ठाउँका विद्यालय छन् भने बन्द गरे हुन्थ्यो भन्ने चाहना हो। त्यति गरेन भने जहाँ जोखिम हुन्छ त्यहाँ अभिभावकले पठाउनु। यो त यो कुरा
अभिभावक नै सचेत हुनुहुन्छ नि, अभिभावकले त्यस्तो अप्ठ्यारो परिस्थितिमा बच्चाहरू त पठाउनुहुन्न नि। यदि सङ्क्रमित कहीँ छ भने त बच्चाहरू पठाउनुहुन्न, त्यो सूचना त सम्प्रेषण भइहाल्छ स्कुलबाट। त्यस्तोमा त पेरेन्ट्स नै सचेत हुनुहुन्छ नि।
उसो भए।